हेलो गाइस, मेरो नयाँ युट्युब च्यानल हेरिदिनुहोस्, सेरेबिन लाइफ। कस्तो लाग्छ, के लाग्छ? आज हामी खाना खानु आँटेको छ, तपाईँहरूलाई देखाइरहेको छ। यो सुँगुरको मासु, यो फर्सीको, यो भेन्डी र आलु भुटेको, यो अचार छ, यहाँ दाल छ। ल गाइस, हामी सुरु गरौँ।
यो अचार चाहिँ के को?
टमाटरको अचार।
टमाटरको अचार, दाल छ। मेरो चाहिँ यहाँनिर चाहिँ अन्डा छ है। उयो भेज होइन, हुनु चाहिँ म एगिटेरियन हो, अन्डा चाहिँ खान्छु, अरू मासु माछा चाहिँ म चाहिँ खाँदिनँ।
यो भेज।
त्यही लागि अब हामी सुरु गर्दैछ है।
मासु बोसो खाना चाहिँ मन पर्दैन।
सब्जी चाहिँ मिठो भएको रहेछ, फर्सी है यो। फर्सीको सब्जी मिठो भयो, दाल र फर्सीको सब्जी।
आज अलिक पिरो हाल्दैछु, नभए त पिरो हुन्छ सधैँ। फेरि पुरा गरम छ।
गाइस, हामी अहिले बसेको जग्गामा चाहिँ 40 डिग्रीदेखि माथि नै हुन्छ।
45 छ आज त।
45 छ आज। पुरा गरमै हुन्छ। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ हामीले सोचिरहेको थिएँ है, यो भिडियो बनाऊँ कि नबनाऊँ, किनभने पुरा गरम हुन्छ। अन्त अब फ्यानहरूको तल अब बस्नै पर्छ। फेरि अब किचनमा के उयोहरू गर्दाखेरि, कामहरू गर्दा, के गर्दा कस्तो गरम हुन्छ हो। अन्त फेरि अब मम्मीले च्यानल पनि यो खोल्छु भनेर है एउटा इच्छा पनि गरिरहेको थियो, मुकबाङको भिडियोजहरू हाल्छु, किनभने उहाँ एकदमै ठुलो फ्यान हुनुहुन्छ है मुकबाङ भिडियोजहरूको। उहाँले पुरा हेरिरहनुहुन्छ यसो युट्युब मार्फत अरू युट्युबर्सहरू जो जोहरू हुन्छ, जसले मुकबाङहरू गरिरहेको हुन्छ, उहाँहरूको मुकबाङहरूबाट पनि उहाँले सिकेर है यो इच्छा जनाएको हो। अन्त तपाईँले पनि उहाँलाई पुरा सपोर्ट गरिदिनुहोस् होला गाइस। उहाँले अहिले सुरुवात गर्दैछ, अन्त त्यसको निम्ति उहाँले त्यति साह्रो जानेको पनि छैन। अन्त के तपाईँहरूले उयो गर्नुभयो भने राम्रो प्रकारले तपाईँले मतलब कन्स्ट्रक्टिभ क्रिटिसिजम गर्नु सक्नुहुन्छ है। तपाईँले आफ्नो एडभाइसहरू दिनु सक्नुहुन्छ, अझै हामीले यसलाई कसरी राम्रो गर्नु, के गर्नु है।
अचार।
यो अचार चाहिँ टमाटरको अरे, तर एकदमै पिरो रहेछ है।
सुक्खा पर्छ नि पछिको।
हामीहरूले घरमा पिरो नै खाने गर्छौँ प्रायः, मम्मीले चाहिँ अलिक बेसी खानुहुन्छ है पिरो। अन्त अझ एउटा कुरा तपाईँहरूलाई मतलब आफ्नो मेरो पर्सनल सेयर गर्न चाहन्छु। जहिले पनि घरमा के मासुहरू पाक्यो भने मोस्टली मेरो चाहिँ उयो नै अन्डा नै हुन्छ है। अन्डा नभए अब
प्रायः अन्डा नै हुन्छ।
प्रायः अन्डा नै हुन्छ। That means अबदेखि तपाईँले मलाई मुकबाङ गर्दाखेरि के उहाँले मासु जिनिस खानु देख्दै गऱ्यो भने चाहिँ मेरो चाहिँ अन्डै हुन्छ भनेर चाहिँ त्यो चाहिँ अब कन्फर्म।
बेसी रहेछ।
मलाई दाल पुरा मनपर्ने, दाल र उयो फर्सीको सब्जी।
भात पनि निकाल्नु भने कसरी निकाल्नु?
हँ?
निकाल्नु बेसी भयो।
कसरी निकाल्नु? म खानु।
फर्सी चाहिँ खानु। तपाईँ हाल्नु सेपमा चाहिँ।
के अरे?
तपाईँ हाल्नु सब्जी।
हालेछु।
अलिकति छ।
गाइस, मलाई यो फर्सीको सब्जी चाहिँ एकदम मन पऱ्यो है।
यो हड्डी हाल्नु।
फर्सीको सब्जी, दाल, यो अचार पनि एकदम राम्रो, मिठो पिरो भएको।
अहिले खान सकिनँ। लु त गाइस, हामीले खाइसक्यौँ। तपाईँलाई कस्तो लाग्यो, कसो के हो भनिदिनुहोस् होला। मेरो च्यानललाई
लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला। अनि तपाईँले आफ्नो राय आफ्नो कमेन्ट बक्सबाट पनि तपाईँले जताउन सक्नुहुन्छ है। हामीलाई, मम्मीलाई, मम्मीको च्यानल सेलोनिन्स लाइफलाई तपाईँले सपोर्ट गरिदिनुहोस् होला है। यो भन्दै हामी अब बिदा लिन चाहन्छौँ। नेक्स्ट भिडियोसम्म तबको लागि बाई।
बाई।